कति वर्ष कि हुनुभयो? 81 हुनुभयो। ए ल बिस्तारै जानु होला आमा है, यसो गर्मी छ। हस्,
धामको दर्शन गरिसकेपछि के माग्नुभयो दाइ?
मैले भनिहालेँ, मैले आफ्नो लागि माग्नुपर्ने केही छैन। भगवान्ले आफूलाई चाहिने लोभी नभएको कारणले होला आफूलाई चाहिने सबै चिज व्यक्तिगत जीवनमा त्यस्तो कुनै चिजको लोभ छैन। खालि यो एउटा मुलुकलाई सुशासन र समृद्धिको यो यात्रामा सफलता मिलोस्, मुलुकका लागि राम्रो केही गर्न सकियोस्, सधैँ सद्बुद्धि बलाओस्, सधैँ राम्रो चिजहरू मात्र गर्न सकियोस् र त्यही मात्रै मैले प्रार्थना र त्यही मात्र कामना गरेँ।
आज नयाँ वर्षको पहिलो दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देवघाट धामको दर्शन गर्नुभएको छ र गङ्गा स्नान गर्नुभएको छ। दर्शकवृन्द नमस्कार, मेरो नाम भुवन भूषाल हो। यति बेला तपाईँ देश दर्शन टेलिभिजन हेरिरहनु भएको छ। चितवनको देवघाट धामबाट तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धाममा छौँ, पवित्र धाम देवघाट धाममा छौँ। ल वर माग्नुभयो?
देशको जय होस्।
आफ्नो लागि माग्नु भएन दाइ?
आफ्नो लागि भगवान्ले सब दिएको छ, देशका लागि सब चिज छ। म पहिला पनि धेरै अगाडि।
बाबु म टिका लगाइदिन्छु है, हजुरले आँटे ताकेको इच्छा पुरा सबैलाई जितेर
हस् आमा,
कति धेरै माया गर्ने व्यक्तिहरू भेटिनु भएको छ देवघाट धाममा।
ल बाबु। ल
के आशीर्वाद के दिनुभयो?
दियो नि बाबुले जित्ने भने।
हो
हजुर एकदम हामीले भोट दिने हो बाबु।
कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
हामी चितवनबाट,
रविजीकै निर्वाचन क्षेत्रको मान्छे तपाईँ,
पाँडे घुम्तीबाट।
पाँडे घुम्तीबाट। सामान्यतया मानिसहरू मन्दिर गए पछाडि हरिओम श्रीमन नारायण जप्दछन्, तर आज देवघाट धाममा भने अचम्मको दृश्य देखिएको छ। देवघाट धाम दर्शन गर्न आएका हजारौँ दर्शनार्थीहरूले यति बेला रवि दाई हाई हाईको नारा लगाएका छन्। देवघाटको मन्दिर दर्शन गर्दै गरेका नागरिकहरू एक्कासी रवि लामिछानेलाई देख्ने बित्तिकै उनीहरू रवि लामिछाने हाई हाई, भोटकेमा घन्टीमा लगायतका नाराहरू पनि लगाएको सुन्न पाएका छौँ। यति बेला देवघाट धाममा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो अहिले चितवनमा उपनिर्वाचनमा भिडिरहनु भएको छ, उहाँ आज 2080 सालको वैशाखको 1 गते अर्थात् 80 सालको वर्षको पहिलो दिन देवघाट धाम दर्शन गरेर उहाँले देशका निमित्त केही मागेको छु, मैले मेरा लागि माग्नुपर्ने केही पनि छैन, बस देशका निमित्त राम्रो गर्न सकौँ, भ्रष्टाचार बेथिति र विसङ्गतिको अन्त्य गर्न सकौँ भनेर यहाँ आज दर्शन गरिरहनु भएको छ भने दर्शनार्थीले पनि जय घन्टीको नारा लगाइरहनु भएको छ। बुवा नमस्कार।
नमस्कार।
सामान्यतया मन्दिर आए पछाडि श्रीमन नारायण हरिओम भन्नुपर्ने, आज तपाईँले जय घन्टी भनिरहनु भएको छ।
जय हो। अब यो देशमा अहिलेसम्म 40औँ वर्ष भयो यी पुराना पार्टीहरू, यी पार्टीहरूले अहिले देशको विकास र निकासको लागि केही पनि गरेनन्।
हजुर,
त्यसैको उपज आज रवि लामिछाने घन्टी भनेर उदाएको हुनुहुन्छ युवा।
आज तपाईँले भगवानलाई जत्तिकै श्रद्धा गरिरहनु भएको छ देवघाट धाममा।
एकदम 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 एकदम।
हस्, धन्यवाद बुवा। हामी देवघाट धामबाट यो दृश्य देखाइरहेका छौँ। रवि लामिछानेले मन्दिर दर्शन गर्ने, गङ्गा स्नान गरेर यहाँबाट निस्किँदै गर्नुभएको दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, हामी देवघाट धाममा छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र रवि लामिछानेको तपाईँ समर्थक हुनुहुन्छ, उहाँले जितेको देख्न चाहनुहुन्छ भने यो भिडियोमा धेरैभन्दा धेरै कमेन्ट गरिदिनु हुन र यो भिडियोलाई सेयर गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछौँ। यहाँका रवि लामिछानेले मन्दिर दर्शन गर्दै गर्दाका, देवघाट धाम आएर यहाँ गङ्गा स्नान गर्दै गर्दाका विशेष भिडियोहरू हामी यो भिडियोमा प्रस्तुत गरेका छौँ। नयाँ वर्षको दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला पवित्र धाम देवघाटको दर्शनका लागि पत्नी सहित जाँदै हुनुहुन्छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। रवि लामिछाने आज नयाँ वर्षको दिन देवघाट दर्शनका लागि जाँदै हुनुहुन्छ।
ल नमस्कार हजुर। ल हामी त आएको छौँ है।
मन्दिर यता छ गुरु।
जाउँ म गुरु मन्दिरमै जाउँ, अब
टाइम लाग्ने होला सिधै मन्दिर।
मन्दिरै जाउँ है, अब सिधै मन्दिर छिरौँ। गुरु आउनुभयो, ए उताबाट आइसक्नुभयो गुरु।
ए
बाहिरबाट।
हस् हस्,
अहिलेको पटक जसरी नै हुनुहोस्, अर्को पटक 5 वर्षको कामले हुनुहोस्, फेरि यही हाम्रो शुभकामना हो एकदम।
हो हो नै, त्यही नै हो।
अहिलेको पटक जसरी नै हुनुहोस्, अर्को पटक 5 वर्षको कामले हुनुहोस्, बस हाम्रो शुभकामना त्यही भगवान्को अगाडि शुभकामना।
सबजनाको त्यही आशा छ रवि सरसँग।
त्यही।
के आशीर्वाद दिनुभयो मन्दिरमा आएर आज बिहानै?
हजुर, बाबुलाई हामीले पहिला पनि माथि पुर्याएको हो, कता कताबाट के के गराए, अझ अझ माथि पुर्याउने छौँ हामीले। हामी सबैको उहाँहरूलाई चाहिँ स्वागत छ है।
पहिला पनि रविजीलाई मत हाल्नुभयो,
पहिला पनि उहाँहरूलाई नै हो, अहिले पनि उहाँहरूलाई नै हो।
हाम्रो अब सधैँ रविजीलाई हो।
अझ धेरै ल्याएर भोट दिएर अझ धेरै उच्च गराएर पठाउँछौँ हामीले। अब यो गद्दारी नहोस्।
जिताउनुहुन्छ यो पटक, जिताउनुहुन्छ यो पटक। तपाईँ के भन्दै हुनुहुन्थ्यो?
जिताउँछौँ हामी, जिताउनु लागि सकेसम्म लाउँछौँ।
हामीले त 100मा 100 रविजीलाई, 100मा 100 रविजीलाई हो जिताउने हो।
सयमा सय रविजीलाई हो, उहाँले गर्न पर्यो।
हिजो मन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री के अरे गृहमन्त्री हुनुभयो।
गृहमन्त्री बन्नु।
अब हामीले प्रधानमन्त्रीको आशा छ, प्रधानमन्त्री बनाउने हामी जोरदारसँग लाग्छौँ हामीहरू।
यहाँ आएर यहाँ
गर्नु पर्यो नि त।
आमा के गर्नु पर्यो आमा?
हजुर, विकास।
यहाँको विकास गर्न पर्यो। म
बाँदरले हामीलाई सताएको छ, यी टोकेर यहाँ घाउ यो चाहिँ कसरी हुन्छ त लगाइदिनु पर्यो यति चाहिँ अलि।
यहाँ बाँदरले धेरै सताएको छ,
सताएका छौँ, कसो गर्न पर्छ?
घाउ हेर्नु बाबु, घाउ
ओ आमालाई टोकेर हजुर
बाँदरले टोकेर यो बाँदर नियन्त्रण गरिदिनु पर्यो होइन त?
बाँदरले
बाँदर नियन्त्रण गरिदिने
गरिदिनु पर्यो।
ए
ल
साह्रै गाह्रो भएको।
जे होस्।
हस्, धन्यवाद। ल
सबै हामीले उहाँलाई माथि पठाउँछौँ, उहाँले के के माग्छ यहाँ सबै थोक गर्नुपर्छ। भगवान्ले जिताउनुहुन्छ।
उहाँले गर्ने कर्तव्य गरिदिनु पर्यो हामीलाई, त्यति नै हो।
उहाँ हामीले गर्ने कर्तव्य हामीले गर्छौँ, उहाँले गर्ने कर्तव्य गरिदिनु पर्यो।
हस्, एकछिन है। जय शम्भु कैलाश।
धामको दर्शन गरिसकेपछि के माग्नुभयो दाइ?
मैले भनिहालेँ, मैले आफ्नो लागि माग्नुपर्ने केही छैन। भगवान्ले आफूलाई चाहिने, लोभी नभएको कारणले होला, आफूलाई चाहिने सबै चिज व्यक्तिगत जीवनमा त्यस्तो कुनै चिजको लोभ छैन। खालि यो एउटा मुलुकलाई सुशासन र समृद्धिको यो यात्रामा सफलता मिलोस्, मुलुकका लागि राम्रो केही गर्न सकियोस्, सधैँ सद्बुद्धि बलाओस्, सधैँ राम्रो चिजहरू मात्र गर्न सकियोस् र त्यही मात्रै मैले प्रार्थना र त्यही मात्रै कामना गरेँ। मुलुकको लागि केही गर्न सकियोस्। एउटा यत्रो मान्छेको आशा भरोसा हेर्नुहोस् न, तपाईँ देखिरहनु भएको छ निधारमा माला लगाइदिनु, टिका माला लगाइदिनु भएको छ, कत्रो आशा भरोसा छ। बस यो आशा र भरोसाको यो दियो निम्न दिन नसकौँ, त्यसलाई बलिरहन दिन सकौँ। त्यसमा तेल धेरै ठुलो केही छैन। त्यो जुन दियोको बाल्नु भएको छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले, हमेसा त्यो दियोलाई निम्न नदिकन त्यसलाई बालिरहन सकौँ, जसको उज्यालोले देश उज्यालो होस्। बस यही मागेको छु मैले भगवान्सँग।
भगवान्को चरणमा मन्दिरमा पुगिसकेपछि त आफ्नाका लागि माग्नेहरू माग्छन् धेरैले होइन? तपाईँ अघि त्रिवेणीमा स्नान गर्ने बेला पनि जय देश भनेर बुलन्द रूपमा आवाज निकालेर त्यहाँनिर देशका लागि माग्नुभयो। आफ्ना लागि केही माग्ने त्यस्तो?
मेरो केही पनि छैन। हेर्नुहोस् न, यो देशका मान्छेहरूले यत्रो यत्रो सुविधा भएर यस्तो यही धाम हेर्नुहोस् न, यत्रो ठुलो पवित्र धाम छ। यसैलाई चाहिँ धार्मिक पर्यटनको कुराकानी गर्दाखेरि हेर्नुहोस् त, यो सनातन धर्मावलम्बीहरूको, हिन्दू धर्मावलम्बीहरूको कत्रो ठुलो पवित्र स्थल हो। यसैलाई राम्रोसँग प्रवर्धन गर्न सकिएको छैन। यति सम्भावना भएको देशलाई हामीले नेतृत्व सही नभएका कारणले हामीले त्यत्तिकै खेर फाल्यौँ। हामीले यति धेरै खेर फाल्यौँ कि यहाँ सुन फल्छ, हिरा फल्छ भन्छन्, तर यहाँ अन्न मगाएर खानुपर्ने देश भएको छ। बस यसलाई ठिक बाटोमा ल्याउनका लागि मद्दत गर्न सकियोस्, यही नै मैले मागेको छु। व्यक्तिगत जीवनमा सबै चिज छोडेर हिँडेको हो, त्यस्तो चाहिएको केही पनि छैन। फिरङ्गी जस्तो मान्छेलाई अरू के चाहिएको छ?
जाउँ निस्कौँ।
ल बाई।